के नेपाल सरकारले मलाई, मैले नै अब नेपाल सरकारलाई ब्ल्याक लिस्ट गरिसकेँ अब पर्सनली। यस।
त्यो भनेको?
त्यो भनेको म अब नेपाल सरकारको कामै गर्दिनँ, म टेन्डरै हाल्दिनँ, म कन्स्ट्रक्सन कम्पनी हो, म भवन बनाउँछु, म रियल इस्टेट गर्छु, होइन, म आफै पैसा लगानी गरेर भोलि हाइड्रो पावर बनाउँछु। किन कसैको चाकडी गर्नुपर्ने? कमिसन पनि दिनुपर्ने, काम पनि गर्नुपर्ने, घर खेत राखेर धरौटी पनि दिनुपर्ने, काम गर्छु काम गर्छु भन्ने मान्छेलाई धरौटी राखेर पनि काम गर्नुपर्ने, धरौटी खातामा पैसा फ्रिज गर्ने, करमा त्यस्तै छ। के को लागि? For what? मैले खाने त त्यही दुई छाक हो, राति एक प्याक खान्छु। के छ र ल भन्नुहोस् त? खान लाउनु त जे पनि अहिले मैले अरू सेगमेन्टहरू बिजनेसहरू पनि मैले गरिरहेको छु। मलाई खान लाउनलाई यताउता गर्नलाई त्यो समस्या होइन के, होइन। एउटा गाडी चढ्न, एउटा काठमाडौँमा घर बनाएर बस्ने भनेको यहाँ लाखौँ मान्छे छ नि त। तर यत्रो रिस्क लिएर, जाल जोतेर, यत्रो जिम्मेवारी लिएर के को लागि? हामीलाई रेस्पेक्टै छैन, इज्जतै छैन भने के को लागि यत्रो मरिमिटी गर्ने?